जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान पाँच दलीय गठबन्धनलाई निरन्तरता दिएर मुलुकलाई सुशासन र राजनीतिक स्थिरतातर्फ लैजानुपर्नेमा जोड दिएका छन्। रफ्तार संचार क्लबले शनिबार भक्तपुरमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष यादवले दिनैपछि सरकार परिवर्तन हुने हल्ला चलाएर कसैको हित नहुने भन्दै पाँच दलीय गठबन्धनलाई निरन्तरता दिएर मुलुकलाई सुशासन र राजनीतिक स्थिरतातर्फ लैजानुपर्नेमा जोड दिएका हुन्। उनले मुलुकले अत्यन्तै आर्थिक सङ्कट बेहोरिरहेकोले सरकारले आगामी बजेटमा शिक्षा, कृषि, स्वास्थ्य र पर्यटन क्षेत्रको उत्थानमा केन्द्रित गर्नुपर्ने सुझाव पनि दिएका छन्। अध्यक्ष यादवले राजनीतिक दलका नेताहरूप्रति वितृष्णा फैलाउने कार्यसँग आफू सदैव असहमत रहेकाले सरकारले जनतालाई परिवर्तनको अनुभूति हुने गरी नीति तथा कार्यक्रम ल्याउनुपर्ने बताएका छन्। उनले नेपाली नागरिकलाई विदेशी भुटानी बनाएर कमाउने प्रथा गर्ने गरेको आफूले पनि पहिलोपटक सुनेको र हाल सरकारले छानबिन गरिरहेकोले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।
अनियमितता र भ्रष्टाचार र लुटतन्त्रको अन्त्य हुँदैन। त्यो अन्त्य नगरिकन फेरि सुशासन पनि हुँदैन। त्यस कारणले सुशासन बिना विकास र समृद्धिको हामीले पाउन लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले यो दिशामा अब अगाडि बढ्नुपर्छ। त सरकारमा छँदै थिएन। राजसपा कस्तो थियो भन्दाखेरि राजसपा, राप्रपा, माओवादी केन्द्र लगायत केही समय हामीले पनि सपोर्ट गरेका थियौँ। एमालेको समर्थनमा बनेको सरकार या भनौँ न अगुवाईमा बनेको सरकारमा राजसपा, राप्रपा थियो। तर त्यो इक्वेसन चेन्ज भयो। अब के के हो, कसरी कसरी हो त्यतापट्टि नजाउँ, चेन्ज भयो र त्यसपछि नेपाली कङ्ग्रेस लगायतका दलहरू सम्मिलित भई बनेको सरकारमा।
यादवले कोशी प्रदेशको नामाकरणलाई लिएर चलिरहेको असन्तोषलाई गम्भीरतापूर्वक ध्यान दिएर समाधानमुखी सम्बोधन गर्नुपर्नेमा जिकिर गरेका छन्।